भैरहवा जेलबाट रविको अपिल, जनताले न्याय दिलाउने विश्वास। बुटवल नारायणगढ सडक अनिश्चितकालका लागि बन्द, बिनाई खोलामा पुल बनेपछि मात्रै सुचारू हुने। आज अन्तर्राष्ट्रिय योग दिवस मनाइँदै देशैभरि विभिन्न कार्यक्रम गरिँदै। प्रतिनिधि सभाको बैठक आज बस्दै विनियोजन विधेयकमाथि छलफल जारी। रासपाले स्थापना दिवस मनायो, महामन्त्री बुर्लाकोटी प्रवक्ता झा नियुक्त। 32 अर्बको स्मार्टफोन नेपाल भित्रियो, मोबाइलको बजार बढ्दै। तोलामा 800ले घट्यो सुन, 1,94,700मा कारोबार हुँदै। आज पनि देशका विभिन्न स्थानमा भारी वर्षा हुने, केही स्थानमा अति भारी वर्षाको सम्भावना। इजरायलले इरान युद्धले मध्यपूर्वमा तनाव, आक्रमण नरोक्ने इरानको चेतावनी। त्रिदेशीय क्रिकेट श्रृङ्खलाको उपाधि स्कटल्यान्डलाई, नेपाल 34 रनले पराजित।